हामीले चाहिँ खाने भयो। अब यो के गर्नु, उहाँ पठाउनु नमिल्ने भयो है।
पनि मुस्कानको
भन्छु पक्यारे भन।
टम्मै आँखैमा काजलको चुरा रोपी मरेर।
ल। आजको हुँदैन नि त नि, यो के गरेको यो? तिमीलाई घाउ भएको छ?
राम्रोसँग जानु है, एकदम उन्नति प्रगति गर्नु, ख्याल गर्नु, आफ्नो पनि ख्याल गर्नु।
हेलो एभ्रिवन, नमस्ते, good morning, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. आज चाहिँ लङ टाइम हजुरहरूको सामु उपस्थित भइसकेकी छु साथीहरू, माया नमारिदिनु होला। र मेरो भिडियो कतिखेर आउँछ भनेर कुरेर बसिरहनु भएको मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ मेरो हृदयदेखि नमन प्रकट गर्दै आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू है। अनि आज टाइटल र थम्बनेल हाइलाइट्सहरूले नै थाहा पाइसक्नुभयो होला होइन। अनि आज मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ, पाहुना भन्दा पनि चेलीबेटी भन्नुपर्छ होइन, चेलीबेटी आउँदै हुनुहुन्छ। अनि उहाँ को हुनुहुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ अब हजुरहरूले भिडियोबाट नै थाहा पाइसक्नुभयो होला होइन। यस, मेरो चेलीबेटी दुईजना हुनुहुन्छ, त्यो मध्ये चाहिँ मेरो बुढाको अब कान्छी दिदी आउँदै हुनुहुन्छ र भान्जा चाहिँ वैदेशिक यात्राको लागि जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ अब त्यही कामको लागि चाहिँ त्यही कामको सिलसिलामा चाहिँ आउनुभएको छ। के गर्नु साथीहरू है, अहिलेको युवाहरू सबै विदेशतिर नगइकन हुँदैन, किनभनेदेखि नेताहरू चोर नेताहरूले देश खाइसक्यो होइन।
अरे कहना क्या चाहते हो?
अब त्यही त भन्नु पऱ्यो नि होइन, मैले मात्र भनिरहेको कुरा होइन साथीहरू। त्यही भएर चाहिँ मैले पनि यो डाइलेक्ट चाहिँ पोखिहालेँ है, किनभनेदेखि नि यो भत्ता खाने मान्छेहरू अब देश बेच्दै खाँदै गरेर बस्दैमा ठिक्क हुन्छ। अब यस्तै छ मेरो डाइलेक्ट, सुनिहाल्नुभयो होला, तर रियालिटी हो है साथीहरू। यसमा चाहिँ अब हजुरहरूले के सोच्नुहुन्छ के गर्नुहुन्छ होइन, त्यस्तै नेताहरूको झोलेहरूले मात्र यो कुरालाई चाहिँ समर्थन गर्दैनन्, नत्र भएदेखि त सबै अब देशको जनताहरूले चाहिँ यही नै सोच्ने हो है साथीहरू। अनि ल भान्जी ममता, मेरो भान्जी चाहिँ अब बाहिर छ होइन, उसको लागि चाहिँ स्पेसल यो भिडियो चाहिँ मैले दिएको छु है भान्जी, किप वाचिङ। अनि भन्दै अब मेरो आमाजु दिदीहरू चाहिँ अब आमाजु दिदीहरू आज आउँदै हुनुहुन्छ र दिउँसो आइपुग्नुहुन्छ होला, र त्यसैको लागि खानाहरू पनि रेडी गरेर राखिसकेँ। अब सबै आएर ओरेर के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु है। माया नमारिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नु होला, ताकि हजुरहरूले मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूले तुरुन्तै पाउन सक्नुहुनेछ। त्यसैको लागि चाहिँ सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ र भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ आएपछि आएको आइ जस्तो हुन्छ कन्टिन्यू होइन। भिडियो कोही कोही बेलामा चाहिँ अब अलिकति ग्यापमा आउँछ, माया नमारिदिनु होला। र मेरो भिडियो कतिखेर आउँछ भनेर वेटिङमा बसिरहनु भएका सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ welcome छ मेरो भ्लगमा, मेरो भिडियोमा है साथीहरू। अनि के साथीहरू, अब हजुरहरूले खुब नेतागिरीको भाषण छाट्नुपर्छ भन्ने जस्तो चाहिँ नसोच्नु होला है। कतै न कतै काहीँ न काहीँ गएर त्यहीँनिर गएर जोडिहाल्छ क्या प्रसङ्गहरू। त्यही भएर चाहिँ अब भ्लगमा पनि के भनिरह होला भनेर भन्ने जस्तो चाहिँ नसोच्नु होला। सबैलाई देशको चिन्ता छ होइन,
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
के गर्नु, नगरौँ भन्यो भने पनि आइहाल्छ है। त्यसमा मैले चाहिँ सिर्फ अब एउटा जनताको भनाइ हुन्छ नि त, कतै न कतै काहीँ न काहीँ गएर त्यही ऊ पोलिटिकपट्टि नै जोडिन जान्छ क्या। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ नराम्रो पनि नसोचिदिनु होला र सबैको भनाइ अनुसारले अब यो चिजलाई चाहिँ आफूले दिमागमा। ल है साथीहरू, मेरो त कोसेली पनि आएको छ गाउँबाट है। कोसेली चाहिँ के भन्नु पर्दाखेरि चाहिँ आएको छ है साथीहरू। ल भान्जी, अब सम्झिने पानी छम्किने गरेर गर्नु है। हामीले चाहिँ खाने भयो, अब यो के गर्नु। अर्को भन्यो भनेको चाहिँ यहाँ दिदी आउनुभएको छ। खोइ भान्जा बाबु, स्वागत छ मेरो ब्लगमा। धन्यवाद भन्नु। ल भान्जी, धेरै धेरै सम्झना है, मिस गरेको छौँ धेरै धेरै। ल है साथीहरू, यहाँनिर हाम्रो आज लास्ट रमाइलो भइरहेछ, लास्ट नाइट भन्यो भने जस्तो मेरो भान्जाको नेपालमा। अनि यहाँनिर चाहिँ बत्ती छैन है साथीहरू, बत्ती त गएको गइ भयो। दिन रात बत्ती काटेर के गर्नु, पानी पर्या परै छ, परेपछि पर्या परै, नपरेपछि पर्दै पर्दैन होइन। भइसक्यो बत्ती जानी आउने जानी आउने जानी आउने, के भएको नेपालमा, के भएको आखिर, के भएको यस्तो छ। यता
आउँदाखेरि आउँदाखेरि।
ल है साथीहरू, रमाइलो भइरहेछ हामीलाई। हामी कहिलेकाहीँ यस्तो पनि गरिरहेको हुन्छ कि अब हुन्छ नि, कहिलेकाहीँ बोरिङ फिल हुन्छ, अनि त्यस्तो बेलामा चाहिँ अनि कहिलेकाहीँ अब बत्ती सत्ती गएको हुन्छ के हुन्छ नि, अनि फ्यामिली टाइम स्पेन्ड गरेर ओरेर म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाएर ओरेर होइन, इन्स्ट्रुमेन्ट बजाएर ओरेर होइन, अनि त्यसपछि हामीले चाहिँ मनोरञ्जन दिइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ आफूले आफूलाई। हाम्रो चाहिँ कति अब सम टाइम चाहिँ यस्तो गर्नुपर्छ है साथीहरू। लिरिक्स हेर्दै गर्दै साना तिमी पनि हो, तिम्रो पनि बजाउ न त, तिम्रो कहाँ छ भन त, बजाउ त बेबी। अनि के साथीहरू, पानी परेको छ परेको छ परेको छ, आँखै चिम्लेर पानी परेको नै रहेछ है। भोलि भान्जालाई उडाउनु पर्छ, के गर्नु र पानी पर्या परेछ पर्या परेछ पर्या परेछ, कति पर्नु के यो पानी पनि दिक्क लागिसक्यो। फेरि बत्ती गएको छ गएको छ गएको छ, अहिले होला यतिको बेरसम्म आइरहेको, आधी घन्टा जति हुन लाग्यो ल, होइन भने त ल है साथीहरू सुन्नु ल। झरनाको चिसो पानी मैया,
3, 2, 1, go. चिसो
अलि साउन्ड भएन, पुगेन।
मैया डाँडा मुनि काल पर्यो,
मुनि राम्री त तिमी राम्री मैया, मलाई किन।
राम्री त तिमी राम्री मलाई किन गाल पर्यो, राम्री त
ल भान्जी, ममता भान्जी, I miss you. किनभनेदेखि हजुर भए अझै रमाइलो हुन्थ्यो, के गर्नु है। यहाँनिर अब मिसिने भनेको हजुर एकजना थियो के। भिडियोलाई मन पराइदिनु होला है।
पर्यो, राम्री त तिमी राम्री। साप म प सा म ग म सा ग सा नि सा प नि सा ग प हो यही होला।
बेबी के गरेको यो, के टोकेर सिध्याउनु भयो साने? खुब रमाइलो भइरहेछ यहाँ मामा भान्जालाई। भान्जा रमाइलो भएको छ?
हजुर एकदम रमाइलो।
ल यही हो यादगार मेरो एउटा भिडियोमा भ्लगमा क्याप्चर हुन्छ।
हजुर सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
Thank you. ल साथीहरू
नतिजा आफैतिर परेर गई, हिजो निम्ता बस्न दिलमा, हिजो निम्ता बस्न दिलमा, आज काँडे तरले बारेर गई, उजितेर गई हरेर गई, नतिजा आफैतिर पाए।
कस्तो लाग्दैछ साथीहरू, कमेन्ट गर्नु नबिर्सिनु होला है। दुईजना यहाँ गायक सिङ्गर हुनुहुन्छ होइन। भान्जीको चाहिँ बुलन्द आवाज निस्किन्थ्यो क्या, भान्जीको नि खतरा निस्किन्छ नि, स्वर राम्रो छ नि भान्जीको नि। अब खोइ कन्टिन्यू दिएन, के गर्नु। ए बेबी के यस्तो यो हुँदैन नि त नि, यो के गरेको यो? तिमीलाई घाउ भएको छ? घाउ भएको छ?
लाग्यो तान्नु अलिकति गाह्रै पर्ने कि स्वर सुकेर।
स्वर।
फुल थियो
बगैँचामा। सिना झरेर गई, आकाशबाट असिना झरेर गई।
बाँच्दै
बाँच्दै त थिए, घायल नै भए पनि। मुस्कानको छुरा रोपी
मारेर गई।
मुस्कानको छुरा रोपी मारे, मुस्कानको छुरा रोपी मारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
मलाई त यो गीत सुन्दाखेरि कि एकदमै त्यो आङै श्रिङ्ग भएर आउँछ कि, कस्तो हुन्छ, काँडा उम्रिन्छ के।
आगो लाएर जाऊ, आऊ यादहरू आऊ। मानिरहेको छैन, कोल्टे फिर्दैछु।
त म्युजिकले नै एकदमै काँडा उम्रिन्छ के, कस्तो जुरुङ्ग हुन्छ के।
सानो हुँदा
साथीहरू, हामी चाहिँ अब अहिलेको ओल्ड भए पनि, के अरे, अहिलेको न्यू भए पनि हामी चाहिँ ओल्ड गीतहरूले नै एकदमै मनोरञ्जन दिइरहेको हुन्छौँ है। एकदम मजा लाग्छ कि, आनन्द लाग्छ कि साथीहरू। हजुरहरूलाई नि पहिला पहिलाको गीतहरू कतिको मनपर्छ कमेन्ट गरिदिनु होला है साथीहरू। आज त कमेन्ट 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 गरिरहनुपर्छ है। जसलाई मैले जुन जुन तरिकाले भनिरहेको हुन्छु होइन, त्यसमा एन्सर दिनलाई चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ है साथीहरू। है साथीहरू, के भइरहेछ यहाँ, के भइरहेछ? ल हेर्नु यहाँ, ए म्युजिकल ब्यान्ड खोज्नलाई बाहिर अन्त जानु पर्दैन।
इसकी गारंटी मैं नहीं दे सकता।
साथीहरू, यस्तो छ ये। अब यहाँ मेरो बुढाहरूलाई चाहिँ साथीहरू, के के बजाउन आउँछ भन्नुपर्दाखेरि चाहिँ मेरो हस्बेन्डजीलाई मादल आउँछ। मादल त बच्चै बेला मेरो बाबु जत्रो हुँदाखेरिदेखिबाट नै ठुलो मादल बजाउने रे, भेटी नभेटिकन नै बजाउने रे होइन। मादल बजाउन आउँछ, अनि के अरे बाँसुरी बजाउन आउँछ। अनि त्यसपछि अब म्युजिकल लाइनमा लागिसकेपछि त अब यो हार्मोनियमहरू यताउता, अब गिटारहरू यताउता सबै बजाउन आउँछ है साथीहरू। कुनै दिन देखाउँछु त्यो पनि। अनि अहिलेलाई चाहिँ यहीलाई इन्जोय गरेर चाहिँ हेरिदिनु होला है साथीहरू। अनि मेरो भान्जा भान्जीहरू नि त्यस्तै हुनुहुन्छ कि अब म्युजिकलाई एकदम माया गर्ने होइन, जुन तरिकाको त्यो मामाले गरिरहेको हुन्छ त्यही चिजलाई चाहिँ इन्जोय गर्दै उनीहरूले पनि त्यही वेमा, त्यही बाटोमा नि अलिअलि लागेको पाउनुहुन्छ है।
होइन होला र, होइन होला र।
गुराँस फुल्यो वनैमा।
मेरो मन झुल्यो मनैमा।
तिम्रो
माया बिरानो हो, बिरानो भएरै हो।
केटा मान्छेको स्वर निकाले।
मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो, मन झुल्यो तिम्रो मनैमा।
नाच कान्छा, नाच नाच। लगाउने धोको नपुग्दै ए मार्छु पक्यारे भन सोल्टी बरोबर नढाटी। बरोबर।
बग्यो खोला बेसी झरेसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी झरेसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा काजल
खैमा ए लपक्कै भन माया लगाइदेऊ कि छपक्कै।
पैसैमा पैसैमा मर्छु
क्यारे भन सोल्टी बरोबर नढाटी।
ए बन सोल्टी बरोबर नढाटी।
ओइ हे हे चोयाको डोको सानो माया हे हे लगाउने ढोको न मर्छु पो क्यारे भन सोल्टी।
बेलुकाली बरोबर नढाटी।
भन सोल्टी।
बरोबर नढाटी।
झन् झन् बढ्यो तिर्सना।
सम्झना बिर्सना झन् झन् बढ्यो तिर्सना।
रमाइलो गरिरहेको छु, नाचिरहेको छु कि साथीहरू, क्यामेरा हल्ले भने नि माइन्ड नगर्नु होला है।
तिमीलाई बाँधौला मायाको डोरीले, तिमीलाई बाँधौला टिलके मोटर कारमा।
तिमीलाई चढाउला।
सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल मायाको डोरीले
तिमीलाई बाँधौला।
मायाको डोरीले तिमीलाई बाँधौला।
चिनको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सलालाला।
झन् झन् बढ्यो तिर्सना सललल सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल।
ल त साथीहरू है, अब मैले हजुरहरूलाई 2 दिनको भिडियो देखाएको छु। अनि मेरो भान्जाको चाहिँ अब आज जाने समय पनि आइसकेको छ बाहिर।
अहिले
अनि ल भान्जी, एकदम भाइलाई टेक केयर गर्नु ओर्नु होइन। अब त्यही हो है, अब बिदाई हुँदैछ यहाँनिर। हेर्दै गर्नु होला भिडियो साथीहरू है। हामी चाहिँ एयरपोर्ट छोड्न जानु लागेको है, त्यस्तै छ। शुभ यात्रा, राम्रोसँग जानु होला है।
ल धन्यवाद। लाइक सेयर सब्सक्राइब के भन्छ अरे, सब्सक्राइब सबै गरिदिनु होला है।
बिदाई हुँदैछ। ल राम्रोसँग जानु है, धेरै धेरै आशीर्वाद, राम्रो काम गरोस्।
ल गुड, भेरी गुड। ल भान्जा, शुभ यात्रा, राम्रोसँग जानु है, एकदम उन्नति प्रगति गर्नु, टेन्सन लिनु पर्दैन, सब ठिक हुन्छ है। ल।
ल दिदी, ल शुभ यात्रा, यात्रा सफल होस्।
ल।
ल साथीहरू, अब भान्जा पनि लाग्यो है। ल भान्जी, एकदम ख्याल गर्नु भाइलाई होइन, राम्रोसँग टेक केयर गर्नु। अब मैले त भिडियो बनाउन पनि सकिनँ, अब दिदी रुन थाल्नुभयो होइन। रुन त आइहाल्छ नै जसरी पनि होइन, अब गाह्रो हुन्छ, ठिकै छ। अब ल फाइनली हामी आयौँ है एयरपोर्ट। साने कहाँ आएको हामी? कहाँ? वाउ!
चाहनुहुन्छ भान्जाको लागि दुई शब्द जाओस्।
के भन्ने अब, शुभ यात्रा, अब राम्रो होस्, आँटेको पुरा होस्, अरू के भन्ने, अरू कुरा आफै जान्दछ, आफैले बुझ्नु पर्यो।
ल भान्जीलाई के भन्नुहुन्छ? मैले चाहिँ खास किन भनेको भन्दाखेरि चाहिँ भान्जी उतै छ, अनि भान्जीले चाहिँ अब भाइलाई गाइड गर्ने हो होइन, भान्जी सँगसँगै जस्तो नै हुन्छ। त्यही भएर चाहिँ भान्जीको लागि पनि मैले यो भिडियोमा भनिराखेको कारण चाहिँ त्यो हो होइन। अब दिदी केही भन्नुहुन्न, रोइहाल्नुहुन्छ है भान्जी, बुझ्नु होला। जाने बेबी फेरि आयो,
अब हामी नि जान्छौँ।
जाने रे हो जाने।
छैन।
शुभयात्रा। ल है। जाँदैछ है। नेपालमा एउटा मास्क के अरे ऊ खादा शुद्ध पनि लाउन नहुने रे, कस्तो हो यो नियम पनि। By by. So साथीहरू है, अब आजको दिन चाहिँ यस्तै नै रह्यो है। अब स्याड मोमेन्ट, ह्याप्पी मोमेन्ट त्यस्तै हुँदा हुँदै अब एउटा यादगार, एउटा भान्जाको लागि पनि एउटा यादगार। मेरो लागि भान्जा भान्जीहरू सबैजना बराबर हो होइन। अनि उनीहरूको खुसी नै मेरो खुसी भने जस्तै हो होइन। मेरो लागि बच्चै जस्तो हो, सबै बच्चा जस्तै गरेर नै हुर्काएको हो। त्यही भएर अलिकति नराम्रो त लागिहाल्छ आफ्नो देश छोडेर जाँदाखेरि, किनभनेदेखि आफ्नो देशमा केही गरी खानलाई भन्यो भने पनि केही पनि छैन कि। त्यही भएर नि अब अहिलेको युवा मात्र होइन कि अब बुढाबुढी पनि भएसम्मको सकेसम्मको विदेशै जाने कोसिसमा छन्, किनभनेदेखि देशको हालत यस्तो छ साथीहरू है, देखिहाल्नुभयो हजुरहरूले। अब भान्जालाई उडाएर आयौँ होइन, छोडेर आयौँ। अब उसको लाइफमा अब उन्नति प्रगति होस्, सक्सेसफुल होस् होइन, यही चाहन्छु, सबै राम्रो होस्। जुन अब अलिकति आलो काँचो छ त्यो पनि म्याच्योर्डपन पनि आओस् उमेर सँगसँगै, अनि उन्नति प्रगति भएको, धेरै उन्नति प्रगति भएको हेर्ने यो माइजूको इच्छा छ भन्दै अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। भान्जालाई शुभ यात्रा होइन, have a safe journey, healthy रहनु, मस्त रहनु, व्यस्त रहनु, अनि काममा लगाव दिएर काम गर्नु ओर्नु होइन भन्दै यही शुभकामना दिन चाहन्छु। र भान्जी भान्जाको लागि, भाइको लागि एकदम टेक केयर गर्नु। तिहारमा भाइ आइरहेछ है, एकदम दसैँ तिहार दुईजना दाजु बहिनी दिदी भाइ भएर एकदम रमाइलो गरेर मनाउनु होला। मम्मीहरूको यतातिर चिन्ता नलिनु, मम्मीले पनि अब मुटुमाथि ढुङ्गा राखेर आफ्नो दुइटै छोराछोरीलाई बाहिर पठाउनु भयो होइन। हजुरहरूले स्वीकार्नु पनि हुन्छ। अनि धेरै माया दिनु होला मम्मी ड्याडीहरूलाई र आफ्नो आमा बाउलाई चाहिँ विशेष गरेर चाहिँ भन्ने मुखमा व्यक्त गर्ने शब्दै छैन होइन। भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई हुँदै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ bye bye.
We're beautiful like diamonds in the sky. Shine bright like a diamond.